यो संविधान रहन्जेल नियमित रूपमा रगतको खोला बगि नै रहन्छ। संविधान अब मान्ने होइन, आन्दोलनकारीको भावना मान्ने। संसारमा जहाँ पनि आन्दोलन भइसकेपछि आन्दोलनकारीको भावना मान्नुपर्छ भन्ने कानुन छ। क्रान्ति भनेर मान्यता दिएको, अहिले पनि युगान्तकारी परिवर्तन भन्छन् नि।
हो।
युगान्तकारी भनेको युगलाई अन्तर ल्याउने हो। त्यो युगलाई अन्तर ल्याउँदाखेरि चाहिँ के हुन्छ भन्दा अन्तरिम सरकार, अन्तरिम संविधान, अन्तरिम शासन विधान, यस्तो हुन्छ संसारैभरि। नेपालमा पनि त्यही भएको छ। अब अहिलेको पटक चाहिँ किन भएन? जेनजी साथीहरूलाई के भनेर झुक्क्यायो भने संविधानलाई मानेन भने त देश त खर्लाफुर्लुप हुन्छ भन्थे। अनि 62 63मा किन नभएको? चिट चोरेर पास भएको होइन भने सुशीला कार्कीले कानुनै पढाएको हो भने उहाँलाई पनि थाहा हुनुपर्ने हो। चिट नचोरी पास भएको भने त्यो ओमप्रकाश अर्यालज्यूलाई पनि थाहा हुनुपर्ने हो। जेनजी साथीहरूको रगतलाई पानी बनाएर तिर्खाको, यो सत्ताको तिर्खा मेट्नु हो। आन्दोलनका लागि रगत बगाउने, हस्पिटलमा घाइते भएर अहिले बसिरहेका मरणासन्न भएकालाई पक्राउ गर्न खोज्दैछ सरकारले। गृह मन्त्रालयले सूचना जारी गरिसक्यो।
हो।
ओमप्रकाश अर्यालले हस्पिटलमा भएका मान्छेलाई पक्राउ गर्ने भनेर सूचना जारी गरिसक्नुभयो। यो भनेको के हो? जसको परिवारका मान्छे मरेका छन् नि, उनीहरूले यो व्यवस्था अन्त्य गर्न र आउने चुनाव नै प्रत्यक्ष मेरै हातले हालेको भोटले प्रधानमन्त्री चुनोस् भनेर भोट हालेको हो कि? यस्तो अवमूल्यन गर्न मिल्छ? आफ्नो परिवारको कोही मरेन भनेर हाँस्दै हिँड्न मिल्छ?
Subscribe now and press the bell icon.
अहिले हामीसँग संवाद गर्नको लागि अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। सरलाई स्वागत छ।
नमस्कार, धेरै धन्यवाद।
अहिले नयाँ बनेको सरकार जुन यो संविधानको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा भनेरै एउटा जेनजी आन्दोलन भनेर सरकार परिवर्तन भयो, सुशीला कार्कीले धरी संविधान दिवसलाई धुमधामसँग मनाउनु भयो, कसरी हेर्नु भएको छ?
यो मान्छेहरू चपाएर बाँच्ने संविधान, यो संविधान रहन्जेल अब नियमित रूपमा केही केही समयको बिचमा यति नै र योभन्दा धेरै मान्छेहरू मारि नै रहनेछन् र मान्छे चपाएर बाँच्ने संविधान, मान्छे खाएर बाँच्ने संविधान लाई धेरै बचाइरहन जरुरी छैन। यो सत्य हुन्छ नै हुन्छ, अहिले मात्रै होइन, मैले पहिल्यै भनेको थिएँ। त्यसोभन्दा मैले आतङ्क फिजाउन खोजेको भन्ने ढङ्गले मान्छेहरूले भने। अनि कतिपयले श्रद्धाञ्जली नै दिए उल्टै मलाई नै। र निश्चित छ यो संविधान रहन्जेल नियमित रूपमा रगतको खोला बगि नै रहन्छ, किनकि यो संविधान त्यसरी झुक्क्याएर ल्याइएको हो। योभन्दा अघिल्लो संविधान संसारको सबैभन्दा राम्रो संविधान भनेर जसले भनेका थिए तिनै तिनैले मिली मिली 17,000 मान्छे मारे एक आपसमै, र आफैले संसारको सबभन्दा राम्रो भनेको संविधान आफै अन्त्य गर्न आफै मान्छेहरू मारे। पहिला पनि मरेर ल्याएको संविधान थियो 47को पनि। यस्तो किन हुन्छ? अहिले फेरि यसरी अर्को पटक मान्छे मार्ने योजनाका साथ संविधानलाई बचाइयो। यो धुलिसात नहुन्जेल, यो मटियामेट नहुन्जेल मान्छे मर्ने क्रम बढी नै रहनेछ। हो, यो बढ्ने हुँदाहुँदै जो शहीदहरूले मरेर यो संविधान ल्याउनु भएको थियो ती शहीदहरू बाँची नै रहनु भएको भए अहिलेका सत्ताधारीहरू अझै सत्तामै छन्, सरकार मात्रै छोडेकाहरू पनि यिनीहरू सबै मिलेर मार्ने थिए। अनि घाइते मात्रै भयो भने चाहिँ तिनलाई अलिअलि रकम दिने थिए। अहिले हस्पिटलमा यिनीहरूले मार्न नसकेर बाँचेकाहरू यही संविधान विरुद्ध प्रदेश खारेज गर्नुपर्छ भन्दै हुनुहुन्छ। जति मारिनु भयो 74 जना, उहाँहरू सबै प्रदेश खारेज गर्नुपर्छ नै भन्नेहरू नै मारिनु भएको हो। अब हेर्नुहोस्, मर्न नसकेका भएर बाँचेकाहरूको कुरा नसुन्ने, मर्न घिटिघिटी भएर हस्पिटलमा भइरहेकाहरू यो संविधान प्रदेश इत्यादि खारेज गर्नुपर्छ जो भन्दै हुनुहुन्छ, प्रधानमन्त्रीलाई भन्नुभयो, उहाँहरू अलिकति थोरै मात्रै कारणले नबाँच्नु भएको हो। मर्नुहुनेहरू पनि सबै बाँच्नु भएको भए यो प्रदेश खारेजै गर्नुपर्छ, संविधान खारेजै गर्नुपर्छ भन्नुहुन्थ्यो। हेर्नुहोस्,
होइन, यो सबै प्रदेश खारेज, सबै खारेजै, यो संविधानै खारेज गर्नको लागि त अब चुनाव हुनु पर्यो, चुनावबाट नयाँ जनादेश आउँछन्, संसदहरू आउँछन्, उनीहरूले संविधान संशोधन गर्छन्, त्यसपछि होला नि त। अब सुरुमै एकैचोटि सबै संविधान खारेज गरिदिए भने त फेरि देशमा विदेशी चलखेल हुन्छ भन्छन् फेरि।
हो यही भनेर बिचरा जेन्जी पुस्तालाई कस्तो नमजाले फसाइदिए। अब आज उपरान्त यो राम्रोसँग सुन्नुभयो भने त्यसो भन्ने कोही साथीहरूको पनि दिमागमा अर्को कुनै प्रश्न रहँदैन, आजदेखि क्लियर हुन्छ। त्यो के हो भने अहिलेसम्म 62-63 को आन्दोलन हुँदा आन्दोलनकारी शक्तिले जे चाहेको हो त्यो पहिला कन्फर्म भएर मात्रै संविधान बनाउने प्रक्रिया अगाडि बढेको हो। 62-63मा पहिला घोषणा भयो, आन्दोलनकारीहरूले जितिसकेपछि अनि एउटा सामान्य सहमतिको घोषणा भयो, त्यो घोषणा गर्नुभयो उहाँहरूले, अनि मात्रै पछि बनेको अन्तरिम संविधान त। हेर्नुहोस् है, अब त्यति बेला के भयो भने चुनाव गर्नतिर लागिएन, सिधै अहिलेको विद्रोही जस्तो त्यति बेलाको जङ्गलमा भइरहेको माओवादीलाई चुनावै नगरी सांसद बनाएर ल्याइयो, 83 जना। बिचरा यो जेनजी साथीहरूलाई थाहा छैन इतिहास। उहाँहरूले भन्नु पनि भयो, म त राजनीति हामी केही जान्दैनौँ, तपाईँहरूले नै गरिदिनुहोस् है, हाम्रो तर्फबाट वार्ता गर्नुहोस् राष्ट्रपतिसँग, हाम्रो तर्फबाट के गर्नुपर्छ गर्नुहोस्, तर हामी यो कुरा चाहन्छौँ कि फेरि पनि चुनाव हुँदाखेरि सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री नछानियोस्, जनताले डाइरेक्ट छान्न पाइयोस्। 62-63मा चुनावै नलडी संसदमा लिएर आइयो विद्रोहीलाई। अहिले जेनजी पुस्तालाई सिधै 50% लिएर आउँदा के हुन्छ संसदमा? पहिला बुढाहरूले गर्दा चाहिँ हुने, अहिले युवाहरूले गरेको विद्रोहमा चाहिँ नहुने। यस्तो अहिले मैले जे भनेको थिएँ भन्दैछु त्यो त पहिला भएको थियो त।
होइन, सुशीला कार्कीले पनि त्यही नियतले गएका थिए होलान्, तर राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ अब लिएर आउने अध्यादेश कुनै पनि पास नगरिदिने रे, निर्वाचन बाहेक अरू कुनै पनि अध्यादेश पास नगरिदिने, त्यो संसद विघटन गर्दाखेरि संविधान अलिकति केही तलमाथि भयो, अब त्यस्तो हुँदैन भनिसक्नुभयो रामचन्द्र पौडेलले।
अब अझै अहिलेको क्लियर भएको छैन। हेर्नुहोस् है, 62-63मा यस्तो भयो, जसले आन्दोलन गर्यो उसकै पो सरकार बन्यो त। आन्दोलनको माग जे थियो त्यो माग पुरा गर्नका लागि पहिला घोषणा पो भयो त, अनि आन्दोलनकारीबाटै सांसद ल्याइयो त। यस्तै 47 सालको संविधान आउँदा पनि आन्दोलनकारीहरूकै सरकार भयो। हेर्नुहोस्, त्यति बेला भर्खर 24-25 भएकाहरू होइन, यो महेश आचार्य जो तपाईँको चाहिँ अर्थमन्त्री हुनुभयो, उहाँ त 24 वर्षमै भयो जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, अर्थात् त्यो प्रक्रियामा सुरु हुँदा सांसद हुँदाखेरि सरकारै के भयो, आन्दोलनकारीको तर्फबाट जेलबाट प्रधानमन्त्री बनाएर ल्याइयो कृष्णप्रसाद भट्टराईलाई। अब तपाईँ त्योभन्दा अझै माथि जानुहोस्, त्यति बेला पनि एउटा घोषणा 2046 साल चैत्र 26 गते राति 11 बजेर 26 मिनट जाँदा त्यहाँ उहाँहरूले साइन गरेपछि संविधान अब मान्ने होइन, आन्दोलनकारीको भावना मान्ने। संसारमा जहाँ पनि आन्दोलन भइसकेपछि आन्दोलनकारीको भावना मान्नुपर्छ भन्ने कानुन छ। त्यो कानुनलाई मैले सर्वसाधारणले बुझ्ने गरी भनेको, म वकिलसँग बोल्ने भने अर्कै बोल्छु नि फेरि, भनेको त्यस्तै शब्द प्रयोग गरेर, कानुनी शब्द प्रयोग गरेर। अहिले भनेको चाहिँ एउटा सिद्धान्त हुन्छ, ग्रन्डम थ्योरी भन्छ त्यसलाई। त्यो ग्रन्डम थ्योरीबाट संसारको सबै, हाम्रो पनि 62-63मा पनि त्यही थ्योरी लागु भएको, 47 सालको संविधान बन्दा पनि त्यही भएको, राणा शासन हटाउँदाखेरि पनि त्यही ग्रन्डम थ्योरी लागू भएर पहिला राणाकालको कानुन संविधान जे थियो त्यति बेला पनि थियो, नेपाल सरकार वैधानिक कानुन 2004 भन्ने संविधान थियो। त्यो संविधान अब नमान्ने, आन्दोलनकारीको भावना नै कानुन हो भनेर त्यो भावनालाई संहिताबद्ध गरेर अन्तरिम शासन विधान जारी गरियो। जारशाही अन्त्य हुँदा त्यस्तै भएको हो, तैमुरलनहरूको क्रान्तिमा त्यही भएको हो, तपाईँको चाहिँ यता आएर यो मङ्सु शासन ढल्दाखेरि त्यही भएको हो, संसारैभरि त्यही हुन्छ। किनभने त्यो चाहिँ विद्रोह हो भनेर मान्यता दिएको हो कि क्रान्ति भनेर मान्यता दिएको। अहिले पनि युगान्तकारी परिवर्तन भन्छन् नि, युगान्तकारी भनेको युगलाई अन्तर ल्याउने हो।
हो।
त्यो युगलाई अन्तर ल्याउँदाखेरि चाहिँ के हुन्छ भन्दा अन्तर रिम सरकार, अन्तरिम संविधान, अन्तरिम शासन विधान यस्तो हुन्छ संसारैभरि, नेपालमा पनि त्यही भएको छ। अब अहिलेको पटक चाहिँ किन भएन? अहिलेको पटक चाहिँ बिचरा युवा जेनजी साथीहरूलाई के भनेर झुक्यायो भने संविधानलाई मानेन भने त देश त खर्लाफुर्लुप हुन्छ भन्थे। अनि 62 63मा किन नभएको? अनि 47 सालमा किन नभएको? अनि अन्तरिम शासन विधान 2008 लागु हुँदा किन नभएको? अनि मङ्सु शासन ढल्दा किन नभएको? तैमुरलन ढल्दा, तपाईँको चाहिँ जारशाही ढल्दा किन नभएको? किनभने कहिल्यै पनि त्यस्तो हुँदैन। जहिले पनि त्यसलाई तपाईँले यो चाहिँ विद्रोह हो है, योभन्दा पहिलाकै जस्तो युगान्तकारी विद्रोह हो भन्ने मान्यता दिनु भनेकै संविधानलाई निलम्बन गरेर नयाँ एउटा घोषणा, त्यो आन्दोलनको भावना संविधानभन्दा माथि छ, आन्दोलनमा बगेको रगत संविधानको मूल्यभन्दा बढी हुन्छ भनेर गरिन्छ। अब हो यो कुरा चाहिँ चिट चोरेर पास भएको होइन भने सुशीला कार्कीले कानुनै पढायो हो भने उहाँलाई पनि थाहा हुनुपर्ने हो। चिट नचोरी पास भएको भने त्यो ओमप्रकाश अर्यालज्यूलाई पनि थाहा हुनुपर्ने हो। अब यसको जवाब चाहिँ मैले जे भन्छु नि, यो संसारको कुनै पनि मैले भनेको कुरा होइन भन्नलाई कि यो विद्रोह होइन भन्नुपर्छ, विद्रोह हो भन्ने हो भने यो आन्दोलन हो, आन्दोलनले जितेको हो भन्ने हो भने संविधान निलम्बनै हुनुपर्थ्यो वा अन्तरिम शासन विधान जारी हुनुपर्थ्यो। यसको जवाब संसारको कसैले दिन सक्दैन। पढेकै मान्छे छु, उहाँहरूभन्दा कम पढेको छैन, प्रधान न्यायाधीशभन्दा बढी नै पढेको छु, होइन, धेरै विषय पढेको छु। मैले पढेको चाहिँ कामै नलाग्ने त। अनि जेनजी साथीहरूलाई यो कुरो बुझाइदिनु पर्दैन। अब यसो भएर के भयो भने उहाँहरूलाई यति नमजाले फसाइदिनु भयो, जेनजी साथीहरूको रगतलाई पानी बनाएर तिर्खाको यो सत्ताको तिर्खा मेट्नुभयो, उहाँहरूले पुरा पुर धोका दिनुभयो। के भएको थियो भने हामी राजनीति जान्दैनौँ, तपाईँहरूले गरिदिनुहोस् भनेर भन्नुभएको हो नि त उहाँहरूले, होइन?
हो।
भिडियो यहाँकै च्यानलमा पनि आएको थियो। अब म यो सर्ट सिलाउन जान्दिनँ, बजारमा भएका सबभन्दा राम्रा राम्रा टेलर्सहरूमध्ये सबभन्दा राम्रो टेलर्स चाहिँ मैले तपाईँलाई छानेँ, ल मलाई यस्तो सर्ट चाहिएको छ सिलाइदिनुहोस् है भनेर लगेर दिएँ। अब उहाँले के गरिदिनु भयो टेलर्सले भने स्वागत नेपाल सधैँ दौरा सुरुवाल लाउँथ्यो भने मलाई यस्तो कचाकुचुक पारेको बनाइदिनु भयो सर्ट, हेर्नु है। अनि अब मैले जे गरेँ तैँले छानेर त गरेको हो नि भन्न पाउँछ त त्यो टेलर्सले? मैले जस्तो भनेको थिएँ त्यस्तो सिलाइदिनुपर्छ, सक्दिनँ जान्दिनँ भने सक्दिनँ जान्दिनँ भन्नुपर्छ, होइन भने उसले नसिहत बिहोर्नुपर्छ, दण्ड जरिवाना बिहोर्नुपर्छ।
तर सुशीला कार्की आफै म प्रधानमन्त्री बन्छु भनेर अगाडि आएका त होइनन् नि, यही जेनजीहरूले नै छानेर पठाएका हो, स्वयं बालेन शाहले पनि समर्थन गरेर पठाएका हुन्।
अहिले हो म आफै तेरो सर्ट सिलाउँछु भन्दै आएको त होइन त, मैले छानेर दिएको त टेलर्समा
अनि सुशीला कार्कीले अहिले आफूले चाहे अनुसारको गर्न सक्नुहुन्छ, उहाँलाई पछाडि दबाब छैन केही कुराको?
हो। अब अघि हेर्नुहोस् है त, त आफै मलाई सर्ट ल्याएर सिलाउन दिने अनि मैले जस्तो मन लाग्यो त्यस्तो सिलाउन नपाउने भन्न पाउँछ त टेलर्सले? उहाँलाई टिओआर दिएको थियो, प्रदेश खारेज, अब हुने चुनावै सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री चुनिने गर्न खोज्दै हुनुहुन्छ सुशीला कार्कीज्यूले, त्यो बाहेक कुनै विकल्प छैन, गर्ने नै त्यही हो। तर हो यो नहुने गरिकन पहिल्यै कन्फर्म गर्न के गर्नु पर्थ्यो? अन्तरिम शासन विधान जारी गर्नु पर्थ्यो। संसारमा सबैतिर यही हुन्छ, यसको होइन भनेर संसारमै कसैले जवाफ दिन सक्दैन मलाई। संसारमै कानुनका प्रोफेसर, प्रधान न्यायाधीश, बहालवाला पूर्व कसैले सक्दैन। यो यस्तो सिद्धान्त हो, ग्रहणम थियोरी। यो थियोरीले चाहिँ आन्दोलनकारीको भावनालाई संविधानभन्दा माथि राख्छ। अब होइन मैले धोका दिएँ, जसरी पनि प्रधानमन्त्री बन्नुपर्ने थियो, रगतकै तिर्खाले पानी बनाएर मैले चाहिँ रगतको पानीले तिर्खा मेटाएँ सत्ताको भन्नु पर्यो, होइन भने दोस्रो कुनै यसको जवाफ हुँदैन कहीँ।
त्यतिखेर अलिकति हतार पनि थियो नि त फेरि, अब एमाले काङ्ग्रेसहरू उठ्न खोज्दै थिए, माओवादीहरू सक्रिय भइसकेका थिए, 2-3 दिन ढिलो गर्ने हो भने त फेरि यिनीहरूले त्यति नै मान्छे सडकमा उतारिदिएर फेरि उनीहरू सत्तामा फर्किने हो कि भन्ने डर पनि त थियो नि जेनजीहरूलाई।
ती बिचरा यसो भनेर जेनजीहरूलाई भुल्याउनेहरूलाई जवाफ दिउँ। त्यो के भने तपाईँले यो संविधान निलम्बन नगरेकै कारणले टाउको उठाएको हो। तपाईँले अन्तरिम शासन विधान जारी गरेको कहीँ पनि संसारमा के हुन्थ्यो भने म त के चाहन्थेँ, सिधा सिधा 6 महिनामा चुनाव गर्ने, तर यिनीहरूलाई टाउको उठाउन त के आँखाले हेर्न पनि नसक्ने बनाउने गरी संविधानलाई निलम्बन गरिदिने। अब अदालत खुल्ने बित्तिकै यो सरकार विघटन होइन, यो संसद विघटन भनेको चाहिँ असंवैधानिक भयो, किनभने सुशीला कार्कीज्यूले नै यो पृथ्वी भन्ने यो रहुन्जेलसम्म नेपाल भन्ने देशमा सांसद नभएको मान्छे प्रधानमन्त्री हुन पाउँदैन भनेर आफै दुई दुईचोटि सही गरेर लेख्नु भएको छ फैसलामा।
हो।
भन्दै यिनीहरू अदालत जानेछन्, त्यो पनि जान नदिनलाई के गर्नु पर्थ्यो? संविधान निलम्बन गर्नु पर्थ्यो। बन्दी प्रत्यक्षीकरणको मात्रै रिट जारी हुन सक्ने, मतलब दायर हुन सक्ने, अरू रिटहरू नहुने भनेर अन्तरिम संविधान हामीले ल्याएर वा अन्तरिम शासन विधान ल्याएर वा त्यो पनि नगरेर भने 5 बुँदाको एउटा घोषणा गरेर संविधान निलम्बन गर्न सकिन्थ्यो। संसारभरि त्यही हुन्छ। हो, यो मैले जुन भनिरहेको छु नि, यो पढे लेखेका साँच्चै बुझेका मान्छे, सत्ताको लिप्सा नभएका, भोलि मलाई यसो भन्दाखेरि कहाँ नियुक्ति दिन्छन् होला, नियुक्ति दिन आँटे भने पनि मैले पाउँदिनँ होला भनेर लोभ नगर्नेले चाहिँ मैले भने जस्तो भन्छ। त्यसैले अघि भनेको के भने यो कुनै पनि कुरा अघि भने जस्तो अरू दलहरू उठ्लान् आउलान्, फेरि यही आन्दोलनका लागि रगत बगाउने हस्पिटलमा घाइते भएर अहिले बसिरहेका मरणासन्न भएकालाई पक्राउ गर्न खोज्दैछ सरकारले। गृह मन्त्रालयले सूचना जारी गरिसक्यो, ओमप्रकाश अर्यालले हस्पिटलमा भएका मान्छेलाई पक्राउ गर्ने भनेर सूचना जारी गरिसक्नुभयो।
हो।
यो भनेको के हो? फोटो भिडियोमा देखिनु भएको छ। हस्पिटलमा भएका मान्छेलाई किन पक्राउ गर्न खोजिँदैछ? साँच्चै जेनजीको आन्दोलनमा आउने चाहिँ एकजना पनि यो सुशीला कार्की र ओम अर्याल जस्तो पार्टीका कार्यकर्ता होइनन्। बाँचेका मान्छेहरू अरू अरू हामी नेतृत्व गर्छौँ भन्दै जानेहरूको सबैको फोटो ओलीसँग, देउबासँग, प्रचण्डसँग देखियो। उहाँहरू कुनै एनजिओसँग संलग्न हुनुभएको, कुनै पार्टीको भ्रातृ सङ्गठनको विद्यार्थीको चुनाव लडेको भेटियो।
हो।
तर यो शहीद बनेकाहरू कसैको पनि कुनै दलका नेतासँग गएर घरमा फोटो खिचेको भेटिएन। सामाजिक सञ्जालमा मैले सबैको हेरेँ। त्यो के हुँदो रहेछ? असल इमान्दार साँच्चै देशका लागि यो सङ्घीयता अन्त्य गर्नेदेखि लिएर यो संविधान निलम्बन गर्ने सम्मको भावना भएकाहरू चाहिँ ढाँट छल इत्यादि सारा थोक गर्न नजान्नेहरू चाहिँ मरेका छन्। र त्यस्तै
त्यो आन्दोलनमा घुसपेट भएर धेरै मान्छे मरे भन्दै गर्दाखेरिमा केपी शर्मा ओलीले आज स्ट्याटस पनि लेख्नु भएको छ, सरकारलाई चाहिँ ताकी ताकी गोली हान्न आदेश दियो भनेर केपी शर्मा ओलीमाथि जुन आरोप लागेको थियो त्यो खण्डन गर्दै उहाँले सरकारले ताकी ताकी गोली हान्नको लागि आदेश दिएको थिएन, त्यहाँ पुलिससँग नभएको, पुलिसले नहानेको गोली पनि लागेको छ भनेर भन्नुभएको छ क्या।
त्यो त केपी ओलीले नै दिएको हतियार हो नि। किनभने उहाँले बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भनेर निर्देशनै दिनुभएको थियो। त्यो त मैले भिडियो राखिदिएको छु त,
हो, त्यो राजावादी आन्दोलनको कुरा भयो।
सबै होइन, उहाँको त्यही मान्छे त हो नि, अहिलेसम्म पनि त्यही हो नि। त्यो जसरी दबाएँ यो त्यसरी पनि दबाउँछु भन्ने उहाँको चाहना थियो। उहाँले नै निर्देशन दिएको एउटा, र उहाँले नै गर्न के लाउनु भएको थियो भने आफै आन्दोलनकारी बनेर ढुङ्गा हान्न लाउने, ढुङ्गा हान्दा हान्दै बिचबाट फेरि आफै रिभल्भर निकालेर ढ्याक ढ्याक हानेको त मैले भिडियो राखिदिएको छु त पहिलाको, छैन र?
हो।
तपाईँहरू पनि सबैको च्यानलमा आएको छ।
हो।
अब केपी ओलीले ताकी ताकी होइन लुकी लुकी हान्नु चाहिँ भन्नुभएको थियो, त्यो चाहिँ हो। बाघले झम्टिए जस्तो भनेको बाघले पहिला कुरेर बस्छ लुकेर, होइन, दुई कदम पछाडि पनि हट्छ, एट्याक गर्ने पन्च बिफोर the punch, यसरी दुई कदम पछाडि हटेर अनि लुकी लुकी बाघले झम्टिए जस्तो झम्टिनु भनेर त उहाँले नै निर्देशनै दिएको हो नि आन्दोलनहरू सबै दबाउनका लागि। यसमा त अरू कुरै गर्नु परेन नि।
जस्तो अहिले जुन किसिमले आन्दोलन सफल भयो, त्यो आन्दोलन सफल हुनुको पछाडि अहिले जुन आइजिपी पनि चेन्ज भएको थियो त्यो पनि हो भनिरहेको छ नि मान्छेहरूले। कतिपय पहिलाको आइजिपीले चाहिँ ओलीले जे भन्यो त्यही मान्थे, अहिले नयाँ आएको आइजिपीले चाहिँ त्यो मानेनन्, त्यस कारणले पुलिसले छोडिदियो, त्यो कारणले आन्दोलन सफल भयो भनिरहेको छन्, त्यो हो।
आन्दोलन सफल हुनुको पछाडि मुख्य कारण नेपाली सेना बाहिर निस्किएपछि नेपाली सेनाको गोलीबाट एकजना पनि मान्छे नमर्नु हो। नेपाली सेनाले पहिला जन नै जोगाउने हो, त्यसपछि मात्रै धन हो। अब नेपाली सेनाको तीनवटा गण सिंहदरबारभित्र थियो, त्यहाँबाट यी नेताहरूले सेनाको मानमर्दन गरेर पटक पटक अपमानित ढङ्गले फोन गरेर पत्राचार गरेर सिंहदरबारबाट तिमीहरू हटिहाल भनेर हट्न लगाइयो। एउटा त्यहाँको गण यहाँ पुतली सडकको एउटा कुनामा आएर थन्किएको छ, अर्को यो नारायणहिटीको उत्तरपट्टि लगेर त्यत्तिकै सामान्य हिसाबले राखेको मात्रै छ। अर्को एउटा सामान्य तितरबितर बनाएर यही सरकारले सिंहदरबारभित्रै यसो चमेना समेना होइन खाँदै बसिरहनु भएको छ। यसरी यो नेपाली सेना प्रतिको बुझाइलाई फेरि गलत ढङ्गले यिनै नेताहरूले सञ्चालन गरेका मिडियाहरूले पनि अफवाह फैलाइरहेछन्। सेना नआइदिएको थियो भने अझै धेरै हातापाई हुने थियो। जितेको त जनताको भावनाले नै हो, शुभकामनाले हो। जेनजी हाम्रा भाइ छोराछोरी भतिजा भतिजीहरू सडकमा थिए भने हामी शुभकामना दिइरहेको थियौँ।
अब यो परिवर्तन भनेर खुसी भइरहेको बेलामा फेरि अब 6 महिनापछि उही कुरा दोहोरिने भन्ने जस्तो कुराको तपाईँले गर्नुभयो र अहिले एमालेका कतिपय नेताहरू सक्रिय भइसकेका छन्। ओली पनि सक्रिय भएर हिजो सैनिक ब्यारेकबाट फर्किसक्नु भएको छ, उहाँ अहिले कोठा भाडामा लिएर बस्नु भएको छ। भनेपछि त अब फेरि 6 महिनापछि उही पुराना दलहरू दोहोरिएर यी नेताहरू अहिले बनेका मन्त्री प्रधानमन्त्रीहरू र अहिले आन्दोलनमा होमिएका जेनजीहरूलाई जेल हाल्ने हो। अब
जेल हाल्छु भनेर सुशीला कार्कीले पनि भनिसक्नुभयो, ओम अर्यालले पनि गृह मन्त्रालयबाटै सूचना निकालिसक्नुभयो त जेनजीलाई छानी छानी हान्ने भनेर, फोटो भिडियो लिएर आउनुहोस् भनेर।
कसलाई जेल हाल्ने?
अब फोटो भिडियोमा उकास्दै गरेको चाहिँ फेरि सुशीला कार्कीले नै देखिन्छ होइन। यसो भएको हुनाले अहिले त कस्तो देखियो भने उहाँहरू भनेको दुवैजना प्रधानमन्त्री र गृहमन्त्री दुवै एकजना कम्युनिस्टको कार्यकर्ता हो, अर्को काङ्ग्रेसको हो।
जस्तो राजनीति नबुझेको कारणले उनीहरूलाई त्यहाँ पठाएको भन्नुहुन्छ तपाईँले।
काङ्ग्रेसको कसलाई
सुशीला कार्कीहरूलाई जेनजीहरूले राजनीति नबुझेको कारणले सुशीला कार्कीलाई त्यहाँ पठाएको भन्नुहुन्छ।
ए उहाँहरूले आफैले भन्नुभएको छ त, हामी राजनीति जान्दैनौँ, हामी तपाईँलाई हाम्रो एजेन्डाहरू स्थापित गर्नका लागि त्यहाँ प्रतिनिधिको रूपमा पठाउँछौँ, तपाईँहरूलाई हामी पठाउने निर्णय गऱ्यौँ डिस्कर्डबाट छानेर भन्नुभएको छ त।
तर बालेन शाह पनि राजनीति नबुझेका व्यक्ति त होइनन्। बालेन शाहको समर्थन बिना सुशीला कार्की प्रधानमन्त्री पक्कै बन्नु भएन
अनि समर्थन भएको त आएकै छ नि,
हो त।
आएकै छ नि।
अनि बालेन शाहले पनि नबुझेरै समर्थन जनाएका होला नि त।
होइन, नबुझेर समर्थन होइन नि। बालेन शाहको त तपाईँले डकुमेन्टमा हेर्नु भने कहीँ पनि उहाँको संलग्नता देखिँदैन, डकुमेन्ट होइन र यो प्रक्रियामा। उहाँ तपाईँको चाहिँ वार्तामा जानुभएको छैन, उहाँ आन्दोलनमा जानुभएको छैन, उहाँ चाहिँ तपाईँको यो श्रद्धाञ्जलीका लागि दाह संस्कार भएको समयमा ठाउँमा त्यहाँ जानुभएको छैन। उहाँ आफैले चाहिँ लिखित रूपमा कसैलाई प्रस्ताव गरेको भने कसैको समर्थक भएको छैन। हिस्ट्रीमा तपाईँले हेर्नुभयो भने चाहिँ, डकुमेन्टमा हेर्नुभयो भने चाहिँ कहीँ पनि उहाँको संलग्नता देखिँदैन। तर हामी सबैलाई थाहा छ उहाँको साथ, समर्थन, सहयोग, शुभकामना, संलग्नता इन वे होइन छ। अब उहाँले पनि यो जेनजी साथीहरूले जे भन्नुभएको छ त्यही बमोजिम गर्नुहुनेछ भनेर विश्वास गरे हो नि त।
हो,
फेरि पनि यी दलहरूलाई यसरी टाउको उठाउन दिनुहुन्छ भनेर त होइन नि त।
लोकतान्त्रिक मुलुकमा बहुदलमा दलहरू आउँछन्, उठ्छन्, टाउको उठाउँछन्, चुनाव लड्छन्, त्यो त सामान्य प्रक्रिया हो नि, होइन र?
त्यो सही हो, चुनाव गर्न उठाउन पाइन्छ, टाउको उठाउन पाइन्छ, लड्न पाइन्छ चुनाव। तर के चाहिँ पाइँदैन भने यत्रो रगत बगेपछि 74 जना, पहिला त 19 जना कति मात्रै हो, यत्रो जनाको शहादत भइसकेपछि जे भनेर शहादत प्राप्त भएको हो त्यसको पहिल्यै अन्तरिम रूपमा कन्फर्म हुने गरिकन डकुमेन्टेसन हुने, घोषणा हुने काम हुनु पर्थ्यो। किनकि 62 63मा पनि त्यही भएको हो। अब तपाईँले चुनाव चाहिँ आन्दोलन चाहिँ गर्ने अनि यो संसद सङ्घीय हुने कि नहुने के हुने भन्ने कुरो चाहिँ पछिकै संसदले गर्छ भनेर गरेको हो कि पहिला अन्तरिममा व्यवस्थित गरेर अबको खाका यस्तो हुन्छ भनेर त्यसलाई फेरि कतिपय कुरा पुगेनन्। मूलभूत सिद्धान्त पहिला बनाएको थियो, संशोधन गरेर त्यसलाई चाहिँ सही ढङ्गले अगाडि बढाउनलाई गरियो। अहिले के भयो, तिम्रो रगत पनि बग्यो, 10 लाख कि 15 लाख दिन्छु, तर व्यवस्था चाहिँ त्यही सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री चुनिने नै हुनुपर्छ, त्यसको लागि भोट हाल भन्यो। अब जेनजीले भनेको होइन कि अब चुनावमा जितेर आउनेले भन्यो भने मात्रै जेनजीले भनेको माग पुरा हुने, अब चुनावमा जितेर आउनेले हुँदैन भन्यो भने जेनजीको माग जेरो हुने भन्ने चाहिँ सहमति भयो कि भएन अहिले? हो कि होइन? चुनावमा जो जो आउँछन् उनीहरूले जे भन्छन् त्यो हुन्छ, जेनजीले भनेर हुँदैन भनेर अहिले सुशीला कार्की र ओम अर्यालले भने कि यही हो कि होइन भन्नु त? ल मलाई बुझाइदियोस् त कसैले। तपाईँको पो घरको परिवारको सदस्य मरेको छैन होला र तपाईँ ढुक्कसँग क्वेसन गर्दै हुनुहुन्छ। जसको परिवारका मान्छे मरेका छन् नि उनीहरूले यो व्यवस्था अन्त्य गर्न र आउने चुनाव नै प्रत्यक्ष मेरै हातले हालेको भोटले प्रधानमन्त्री चुनोस् भनेर भोट हालेको हो कि? यस्तो अवमूल्यन गर्न मिल्छ? आफ्नो परिवारको कोही मरेन भनेर हाँस्दै हिँड्न मिल्छ, ठिकै गरे गृहमन्त्री र प्रधानमन्त्रीले भनेर? यो त सरासर धोका हो नि। यो त ठाउँको ठाउँ ठिक लाउनुपर्छ, ठाउँको ठाउँ ठिक लाउनुपर्छ। फेरि जेनजी पुस्ता जुरुक्कै उठ्नुपर्छ। यो चुनाव कुनै हालतमा हुन दिनु हुँदैन। चुनाव 100% हुँदैन। जसले चुनावमा भोट हाल्छ त्यसले यो जेनजी पुस्ताको रगत पिएको हुन्छ, किनकि जेनजी पुस्ताले यो चुनाव सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्नका लागि गरेको थिएन। 62-63मा चुनावै नगरी सांसद सिधै जङ्गलबाट 83 जना लिएर आएका यिनै दलले हुन् र चुनावभन्दा पहिल्यै आन्दोलनकारीको माग पुरा हुनुपर्छ भनेर भन्ने यिनै अहिलेका गृहमन्त्री प्रधानमन्त्रीहरू हुन्। अहिले धोका भयो, यो धोका कुनै पनि हालतमा नेपाली जेनजी पुस्ताले सहँदैन। यही ढङ्गले अगाडि बढ्यो भने, यो संविधान रहिरह्यो भने योभन्दा धेरै रगत बग्नेछ, चाँडै बग्नेछ। त्यस कारण यो रगत बग्न दिनु हुँदैन, यो चुनाव गर्न दिनु हुँदैन। यो चुनावभन्दा पूर्व नै
फेरि आन्दोलनमा जानुपर्छ भन्नुभयो तपाईँले?
एकदम आन्दोलन मात्रै किन, अस्तिको आन्दोलनभन्दा आउने चुनावका दिन हेर्नु नि, यो बुथ सुत केही रहँदैन नि। तपाईँको कहाँ सांसद खरिद बिक्री गरेर चुनावमा भोट हाल्नलाई यो अस्ति रगत बगाएको हो र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री छान्नलाई पो त्यो रगत बगेको हो त? कहाँ हुन्छ? दुई दुईचोटि चुनाव गराउने, प्रदेश र तपाईँको चाहिँ सङ्घीय संसदको एकैचोटि गराइदिनुहोस् न, गराउने नै छ भने होइन र? एकै दिन गएर एकैचोटि भोट हाल्छन्, अर्कोचोटि फेरि चुनाव गराएर अनि त्यहाँबाट कमिसन खान पैसा खर्च यति भयो भनेर देखाएर भ्रष्टाचार गर्नका लागि बाहेक के हो र? यसको कुनै अर्थै छैन। यति नै हो नि जम्मा। म सब जनताको आँखा खोलिदिइहाल्छु नि, देखाइदिइहाल्छु नि। योभन्दा प्रष्ट छ एकदम। यो संविधान तपाईँले जतिन्जेल राख्नुहुन्छ त्यतिन्जेल यो देशमा त्रासको वातावरण रहि नै रहन्छ, एकदम ढुक्क हो। अब कति मार्ने हाम्रा छोराछोरी भाइ भतिजा भतिजीहरू, कति मर्ने तपाईँहरू?
तपाईँले त्यो भन्दै गर्दाखेरि फेरि आन्दोलनमा उठ्नुपर्छ, फेरि जनता जाग्नुपर्छ भन्दा फेरि देशलाई अस्थिरतातर्फ धकल्ने।
यस्तो स्थिरता चाहिँदैन। दुई चार वर्ष दुई चार वर्षमा मान्छे मारिराख्ने, दुई चार वर्ष दुई चार वर्षमा मान्छे मारिराख्ने स्थिरता, अनि भ्रष्टाचार गरिराख्ने स्थिरता, बालुवाटारको जमिन खाइरहने मान्छेहरू न्यायाधीश भइरहने स्थिरता होइन। अख्तियारको पहिलो प्रमुख हुने त्यो सूर्यनाथ उपाध्याय बालुवाटारको जमिन व्यक्तिको नाममै लानुपर्छ, सरकारको नाममा ल्याउनु हुन्न भनेर तामिलीमा राखिदिने, यिनीहरूलाई केही पनि नहुने स्थिरता। 5जना न्यायाधीशले बालुवाटारको जमिन व्यक्तिको नाममा लानलाई फैसला गरेका थिए। किशनजङ रायमाझी, अनुराध शर्मा, खेलराज रेग्मी, बलराम केसी, राजेन्द्र प्रसाद कोइराला, यिनीहरूलाई केही पनि नगर्ने। न्यायाधीशले गरेको भ्रष्टाचार चाहिँ न्याय परिषदले हेर्छ भनेर पार्टीको न्याय परिषद बनाइदिने अनि केही पनि नहुने। यस्तो स्थिरता चाहिएको। यो त पूर्ण रूपमा अस्थिर हुनुपर्छ। संसारमा स्थिर केही पनि छैन, मेरो ज्यान पनि स्थिर छैन, सबै कुरा अनित्य छ, नित्य केही पनि छैन। त्यो भएर राम्राका लागि अन्त्य हुने कुरा एकदम जरुरी छ। यो त हामीलाई उहाँकै पुस्ताले सिकाएको हो त। All of the creations that comes after the destruction, यस्तै केही भन्नुहुन्थ्यो, ध्वंसपछि निर्माण हुन्छ के भनेर। त्यो भएको हुनाले हामीले सही कामका लागि गर्नुपर्छ।
जस्तो राष्ट्रपतिले अब अध्यादेश पास गर्दिन्न भनेको कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
राष्ट्रपतिले अध्यादेश पास गर्दिन्न भनेर भन्ने कुरा उहाँले के अनुसार भन्नुहुन्छ, के के भन्नुहुन्छ, यो चाहिँ बडा गजब छ। उहाँले हामीमा अन्तर्निहित अधिकार प्रयोग गरी आजदेखि सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिबक्सेका छौँ भनेर लेख्नुभएको छ विज्ञप्तिमा।
हो,
अनि फेरि के लेख्नुभएको छ भने अब फेरि अर्को आन्दोलन भयो भने म त्यसैलाई प्रधानमन्त्री नियुक्त गरिदिन्छु पनि लेख्नु भएको छ।
त्यो पनि लेख्नु भएको छ?
किन नलेख्नु? त्यहाँ भाषा बुझ्नु न। संविधानमा राष्ट्रपतिमा अन्तर्निहित अधिकार हुन्छ भन्ने कुरो कहीँ लेखा छैन। मलाई देखाइदियोस् मेरो गुरुहरूको वर्ग पुस्ताले, मलाई देखाइदियोस् कुनै न्यायाधीशले, कुनै प्रधान न्यायाधीशहरूले, संविधानमा कहीँ कतै राष्ट्रपतिको अन्तर्निहित अधिकार प्रयोग हुन्छ भन्ने छैन।
अब त्यो धारा 61 को कुरा गर्दैछन्। धारा 61 को 4 ग्रन्डम थियोरी अप्लाई गर्नुपर्ने बेला भयो भने मात्रै भ्यालिडिटीका लागि प्रयोग हुने हो। बिचराहरू कहाँ गुच्चा खेल्दै हिँडेको थियो र अब होइन, जेसुकै चाहिँ ममा अन्तर्निहित अधिकार छ त्यही प्रयोग गरी संविधान चाहिँ होइन जेसुकै होस् प्रधानमन्त्री नियुक्त भने जस्तै भोलि फेरि अर्को विद्रोह हुने बित्तिकै राष्ट्रपतिले त्यसैलाई प्रधानमन्त्री बनाउँदाखेरि कोही नबोल्ने वातावरण छ अहिले। खोइ त सबैले माने त होइन र, जबकि संविधानमा त्यो कुरो लेखेकै छैन। किन माने दलहरू अहिले किन मानिरहेछन्? यो नमान्ने हो भने खैरियत छैन। अहिले किन चुनावमा हामी चुनावको तयारी गर्दैछौँ भन्दैछन् दलहरू?
हो हो।
किनभने चुनावमा आउँछौँ आउँछौँ भन्यो भने सरकारलाई सहयोग गरे जस्तो होला र हामी विरुद्धको गतिविधिहरू नहोला भन्ने मात्रै दाउ हो, अरू केही पनि होइन।
जस्तो यो चुनाव अगाडि यो जो जो आरोप लागेका नेताहरू छन्, केपी शर्मा ओलीलाई जस्तो गिरिबन्धुको कता कताको काण्डको आरोप लाग्ने गरेका छन्, जति ठुला नेताहरू सबैलाई आरोप लागेका छन्, यो 6 महिनाको बिचमा चाहिँ चुनाव अगाडि नै उनीहरूमाथि अनुसन्धान भएर उनीहरूलाई जेलमा कुच्न सक्छ यो सरकारले?
सबभन्दा पहिला त राष्ट्रपतिलाई नै खोज्नुपर्छ नि। राष्ट्रपति ओली देउवा प्रचण्डहरू सबै मिलेर 10 अर्ब 41 करोड स्वास्थ्य उपचार खर्च भनेर लिएका छन्। राष्ट्रपतिले पनि लगेर सासूको उपचार, अर्को कसको उपचार, आफ्नै पनि दुई दुईचोटि जुन लिनुभएको छ कानुनले दिँदैन, त्यो भ्रष्टाचार हो। त्यो विरुद्ध सर्वोच्च अदालतमा म र अधिवक्ता राधिका चम्लागाईले रिटै हालेका छौँ। उहाँले त्यसको म्याद बुझ्नुभयो, म्याद बुझेर पनि जवाफ दिनु भएन। सर्वोच्चका आदेश, अदालतको आदेश सबैले मान्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ भनेर संविधानमा लेखाएको छ, त्यो पनि गरेनन्। रामचन्द्र पौडेल स्वयंमा भ्रष्टाचार गरेका मान्छे हुन्, स्वास्थ्य उपचार खर्च लिएर।
हो।
एक नम्बर त उनीलाई पक्रिनु पर्यो नि, देउवा ओली प्रचण्डहरूलाई पनि पक्रिनु पर्यो होइन। अब भ्रष्टाचारीसँग गएर भ्रष्टाचार निर्मूल गर्ने भनेको सरकारको शपथ ग्रहण हुन्छ? हेर्नु, भ्रष्टाचारीसँग भ्रष्टाचार निर्मूल गर्ने सरकारको शपथ ग्रहण। अब अर्को कुरा, यो शपथ ग्रहण पनि उहाँले पारदर्शिताको गर्नु भएन, शपथ ग्रहणै गोपनीयताको गर्नुभयो, पद तथा गोपनीयताको शपथ ग्रहण।
संविधानमै त्यही छ नि त।
संविधानै त्यही त अन्त्य गर्नुपर्छ त, जलाउनुपर्छ त। संविधानै भ्रष्टाचार गर्न बनाएको हो यो, संविधानै मान्छे मार्न बनाएको, अरू केही पनि होइन। यो संविधानले सिधा अघि मैले भने न्यायाधीशलाई छुँदैन, न्याय परिषद भन्नेले मात्रै मिल्ने, त्यो दलहरूको छ होइन, सबै दलकै जाने। न्यायाधीश स्वयं त तपाईँको चाहिँ कोटाबाट जान्छन्, माओवादीको कोटा चाहिँ बाँकी छ भन्ने आइरहेको थियो अस्ति ब्रोडसिट फर्मल न्युजमा, जगलाई थाहा छ। यसो भएको
तपाईँले यसरी भन्दै गर्दाखेरिमा तपाईँलाई धेरै मान्छेहरूले चाहिँ के भनेका थिइन् भने राजा आए चाहिँ खुसी हुने हो यो मान्छे, राजा नआएको कारणले विरोध गर्छ भन्दैछन् क्या, के भन्नुहुन्छ?
अहिले एकछिनका लागि म गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, यो दुइटै कुरो नभनिकन मैले यहाँसम्म भने हो, अहिलेसम्म भनेको कुरा। यो कुरा कुन चाहिँ कुरा सैद्धान्तिक रूपमा गलत छ मैले भनेको र कुन चाहिँ कुरा सही होइन मैले भनेको। अहिलेसम्म त मैले यो प्रश्न आउनु पूर्व राजाको त केही कुरै गरिनँ होइन र, सन्दर्भै थिएन।
हो। हो।
ल एकछिनका लागि म राजा बिर्सिदिन्छु, ल राजा भन्ने नै डिक्सनरीमा पनि छैन, कहीँ पनि छैन भन्ने सम्झेर म भन्छु। अहिलेसम्म भनेका कुराहरू त्यहाँ कहाँ चाहिँ खोट छ मैले भनेको एक। अब यसपछि राजाको सवालमा चाहिँ राजा नआइकन जहिले पनि राष्ट्रपति भइसकेपछि हामी जनतालाई लुटेर अर्को घर बनाएर बस्छ के, उपराष्ट्रपति पनि त्यही गर्छ। राष्ट्रपति उपराष्ट्रपतिलाई घर र अरू के के दिएको छ हेर्नु त एक। तर राजा हुँदा त अर्को घर दिनै पर्दैन त, राजा मरे पनि अर्को राजा त्यही नारायणहिटीमा हुन्छ कि, घर बनाइदिइराख्नु पर्दैन। एउटा सदाका लागि त्यही रहन्छ। राष्ट्रपति त यहाँ कति हुन्छन् हुन्छन्, देशको जग्गा दिएको दिए घर पनि बनाएको बनाइ। हेर्नु सधैँ पालिदिनु पर्ने, कतिजना पाल्नु पर्ने, तपाईँ अब खर्च हिसाब हेर्दै आउनुहोस् है। अब राष्ट्रपति फेरि देशको जनताको सबैको साझा पनि हुँदैन रहेछ, ऊ त दास र झोले हुँदो रहेछ पार्टीको र विदेशीको, रैती हुँदो रहेछ ऊ विदेशीको। र राष्ट्रपति भइसकेको विद्या भण्डारी पनि पार्टीकै दास बन्न गइन् होइन।
हो।
हो यसरी राजा चाहिँ फेरि कुनै पार्टीको हुँदैन, सबैको। अब अर्को हेर्नुहोस्, अख्तियारको प्रमुख आयुक्त र अख्तियारको आयुक्तहरू सबै डाइरेक्ट राजाले छान्नुपर्छ, कुनै पनि सरकारले सिफारिस गरेर होइन। सिफारिस गर्ने भनेकै उसको चाकरी गर्ने हो। राजाले सिधा अख्तियारको प्रमुख आयुक्त र आयुक्त छान्ने व्यवस्था हुनुपर्छ। त्यसो भयो भने त्यो प्रमुख आयुक्त र आयुक्तले दलका नेतालाई जोगाउँदैन। अहिलेसम्म दलका नेतालाई जोगाउने छ। जस्तो राजनारायण पाठक भन्ने आयुक्त हुनुहुन्थ्यो, उहाँलाई मुद्दा पनि पऱ्यो, उहाँले सिधै भनिदिनु भयो मिडियामा, मलाई नेताले छानेको हो, ल्याएको हो, मेरो कर्तव्य छ, मेरो कर्तव्य नै नेताको भ्रष्टाचार जोगाउने हो भनेरै भनिदिनु भयो उहाँले। सर्वोच्चमा मुद्दा जारी थियो, हेर्नु। त्यस कारण राजाले सिधै प्रमुख आयुक्त छान्ने हो भने कुनै दललाई नजोगाइकन, नेतालाई नजोगाइकन ठिङ्गुरा ठेकेको ठेकै गर्छ, अनि मात्रै भ्रष्टाचार अन्त्य हुन्छ। राजा त कुनै दलको हुँदैन, यसकारण राजा चाहिन्छ। अनि म मात्रै होइन, पुरै जनता खुसी हुन्छन्, त्यो जनताको खुसीसँग मेरो खुसी जोडिएको छ। अब अर्को कुरा हेर्नु फेरि सँगसँगै, राजाले नै पहिला भूकम्प प्रमाङ्गीबाटै किन नहोस्, एउटा होनहार हिम्मतवाला प्रशस्त सारा सम्पत्ति हजुरबाउले नै म पढेको कलेजमा पनि जग्गा दान गरेको, अनि मैले पढ्न पाएको लोकमान सिंह कार्कीको। हेर्नु, बुवाले उहाँले दान गरेका जग्गाहरूमा धेरै विद्यार्थीहरूले पढ्न पाएका छन् विद्यालय बनाएर। अब त्यो उहाँले कुनै सरकारी जागिर इत्यादि कता के ठेकापट्टा गरेर जोडेको होइन नि, अहिले ओली देवहरू जस्तो भुइँफुट्टा केही नभएको आएर यत्रो जोडे जस्तो होइन। अब उहाँ लोकमान सिंह कार्कीले आफै तपाईँको चाहिँ एउटा क्षमता देखाएपछि सबैले लोकमान सिंह कार्की कुनै पनि उसले विरोध नगरिकन अख्तियारको प्रमुख हुनुभयो। अख्तियारको प्रमुख उहाँ भएपछि सबै यी ओली देउबाहरू प्रचण्ड सबैको भ्रष्टाचार खोतलेर यिनीहरूलाई तत्कालै पक्राउ गर्नका लागि फाइल बन्दै थियो अख्तियारमा। पुरा अनुसन्धानको क्रम गरेर पक्राउ गर्ने भयो अब भनेपछि अब अन्तिम त्यसको फाइलको चाहिँ होइन अनुसन्धानको फाइन्डिङहरूको रिचेक गर्दै गरेको बेलामा लोकमान सिंह कार्कीले नेताहरूलाई थुन्ने भयो भनेर लोकमान सिंह कार्कीलाई नै हटाउने एउटा योजना पार्टीका कार्यकर्ता वकिलहरूले गरे। त्यसको नेतृत्व ओमप्रकाश अर्यालले गर्नुभयो र ओमप्रकाश अर्यालले यी नेता जति सबैलाई लोकमान सिंह कार्कीले थुन्न आँटेपछि उहाँलाई पदबाट हटाउन रिट हाल्नुभयो र हटाउनु भयो। हेर्नुहोस्, भएको चाहिँ यो हो। फेरि ल्याउँ त त्यस्तो मान्छे, फेरि राजाले सिधै प्रमुख आयुक्त तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छान्ने हो भने नि यी नेताको त कहाँ जान्छ जान्छ, यही डरले मात्रै त हो नि राजा ल्याउन नचाहेको हो, यति मात्रै हो।
जस्तो तपाईँले राजा ल्यायो भने सारा जनता खुसी हुन्थे भन्दै गर्दाखेरिमा यदि खुसी हुन्थ्यो, राजा चाहेका थिए नेपाली जनताले, जेनजीहरूले पनि भनेको भए त अस्ति त्यो आन्दोलनको बेलामा आन्दोलन सकेर जुन वार्ता भइरहेको समयमा यदि यो जेनजीहरूले राजा ल्याउनुपर्छ भनेर भनिदिएका भए सेनापतिलाई त्यो राजा लिएर आउन कुनै आइतबार थिएन, ल्याउने तयारी समेत गरिसकेका थिए। तर पछि जेनजीकै कोही प्रतिनिधिले राजा ल्याउने काम गर्ने त भएन नि भनेर सोद्धाखेरि गरेको छैन, गरेको छैन भनेर त वार्ता फोनमा पनि सुनेका थिए। त्यस कारणले यो जेनजीहरूले नेपाली जनताले त राजा चाहेका रहेनछन् नि त, खुसी हुने रहेनछन् नेपाली जनता त राजा ल्यायो भने।
जतिले आन्दोलनमा रगत बगाउनु भयो, शहीद हुनुभयो, उहाँहरू कसैको पनि फोटो ओली देउबा प्रचण्डसँग खिच्दै हिँडेको देखिएन। मैले सबैको सामाजिक सञ्जाल हेरेँ, शहीद हुने जतिले। अब बाँच्नेहरू जति जो मै हो नेतृत्व भन्दै जानुभयो आन्दोलन गर्नु, उता वार्ता सार्ता के के भनेर मिडियामा आउनुभयो, उहाँहरू चाहिँ सबैजसोको एउटा न एउटा विदेशी एनजिओ आइएनजिओसँग संलग्न भएको, एउटा न एउटा दलको नेतासँग उभिएर फोटो खिचेको, एउटा न एउटा दलको भ्रातृ सङ्गठनको विद्यार्थी सङ्गठनको चुनावको उम्मेदवार भएको, यो मात्रै पाइयो हो। अब हेर्नुहोस् तपाईँ, हस्पिटलमा प्रधानमन्त्रीले भेट्न जाँदा पनि अलिकतिले मर्नबाट जोगिएर बाँचेकाहरूले यो राज्य संरचना जस्तो छ संविधानमा खारेज गर्नुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ भनेर माग राख्नुभयो। यसबाट के देखिन्छ? यसबाट अर्को पनि तथ्य बताउँछु। यो शहादत प्राप्त गर्नुहुनेहरू पहिला पनि राज संस्थाका लागि लडेका व्यक्तिहरू हुनुहुन्छ धेरै, उहाँको पारिवारिक पृष्ठभूमिहरू सबै हेर्नुभयो भने। अब हेर्नुहोस्, तपाईँले एकदम तथ्यलाई यति मात्रै काफी छ, बाँच्ने जतिको फोटो नेताहरूसँग, मर्नेको कोही नेतासँग कहिल्यै थिएन। अब हेर्नुहोस्, यो आन्दोलनमा शहादत प्राप्त गर्नेहरूको चाहना यो संविधान बचाइरहने, यो व्यवस्था बचाइरहने थिएन भन्ने प्रमाणित भयो। यसरी हेर्दा
व्यवस्था नबचाउने भन्दै गर्दाखेरि राजा ल्याउने पनि त थिएन नि।
होइन, राजा अघि मैले भनिनँ, मैले राजा किन जरुरी छ बताएँ, भ्रष्टाचार निर्मूलका लागि राजा किन जरुरी छ। देशकै अभिभावक एउटा राष्ट्रपति हुन सक्दैन, हरेक राष्ट्रपतिलाई पटक पटक राष्ट्रपति र उपराष्ट्रपतिलाई हामी घर बनाएर राखिदिन, उनीहरूको खर्च बेहोर्दिन सक्दैनौँ। तपाईँले यो सम्पूर्णलाई हेर्नुभयो भने मैले राजाको आवश्यकताको बारेमा बताएँ एउटा। अब उनीहरूको राजा ल्याउने माग थिएन भनेर भन्न हामी कसरी सक्छौँ र, जबकि यी शहादत प्राप्त गर्नेहरू योभन्दा पूर्व पनि राज संस्था, किनकि कुनै दलका नेतासँग फोटा नखिचाएका असल इमान्दार र देशभक्तहरू देख्ने बित्तिकै बाहिर वार्ता गर्न भनेर जानेहरू चाहिँ दलबाट सञ्चालित रहेछन्, प्रमाणित भयो, यो प्रमाणित भयो। शहादत प्राप्त गर्नेहरू दलबाट सञ्चालित थिएनन् पनि प्रमाणित भयो। यसले के देखायो? प्रश्न छ नि। अब अर्को कुरा, यहाँ राजा ल्याउनुपर्छ भन्दैमा, सेनाले आउनुपर्छ भन्दैमा तपाईँलाई अति बडा महत्त्वपूर्ण अथेन्टिक एक्सक्लुसिभ चाहिँ होइन, मैले यस पूर्व पनि भनेको छु, कसले कसरी बुझ्नुभयो होइन, त्यो तथ्य के बताउँछु भने राजालाई उकास्नेहरू थिए, किनभने नेताहरू सबै पहिला जस्तो हाउस एरेस्ट गर्नै पर्ने थिएन, आफै सेनाले सुरक्षाका लागि राख्नुपर्ने स्थिति थियो। जो मैले भन्दै आएको थिएँ, तपाईँको च्यानल पनि छ, सेनाले नेताहरूले सुरक्षाका लागि नियन्त्रणमा लिनुपर्छ भन्थे, त्यो स्थिति पनि थियो।
हो।
यो अवस्थामा गद्दीमा गद्दी आरोहण हुनुपर्छ भनेर उक्साउनेहरू थिए, सेनालाई पनि उक्साउनेहरू थिए। तर राजाबाट देश जलिरहेको बेलामा जेनजी साथीहरूले स्पष्ट रूपमा, मुखर रूपमा होइन, राज संस्था ल्याउनका लागि भनेर आन्दोलन गरेको भने त्यहाँ छन् देशभक्त, दलमा नभएकाहरू त्यस्ता छन्, तर यो आन्दोलनमा त्यो आवाज उठेको छैन। र यिनै दलहरूले यही आन्दोलनबाट जेनजी पुस्ताले चाहेको माग पुरा हुन्छ भने त्यहीँ पुरा होस्, त्यही भएर भित्रैबाट समाधान खोजियोस् देशभित्रै भनेको त्यो हो।
हो।
र यस्तो अवस्थामा आगजनी भइरहेको मान्छे चाहिँ मरिरहेको बेलामा, पीडा भइरहेको बेलामा मैले गएर सत्ता लिने काम गर्नु पाप हो। छिर्के लगाएर ओली देउवा प्रचण्डले सत्ता खुस्काए जस्तो खुस्काउने होइन राजा भनेको। राजाले सिधा सिधा घोषणा गरेर, अहिले पनि नि अस्ति त्यहाँ घोषणै नगरिकन राजा आउँदा मात्रै त्यति मान्छे आयो। म अब सिधै म आफै सडकमा आउने हो, तपाईँहरू आउनुहोस् भन्ने हो भने यहाँ त थामिनै नसक्ने भइहाल्छ नि। त्यसकारण अरू यसरी साथीहरूले शहादत प्राप्त गरिरहेको ठाउँमा राजाले गएर कहिल्यै पनि त्यसरी अर्काले तयार गरेको ठाउँमा गएर मौका छोपेर खोसेर खाँदैन राजाले। राजाले आफैले कि जनताले बोलाएपछि कि आफै अब हस्तक्षेप गर्न जरुरी छ भन्ने भएपछि, किनकि हस्तक्षेप अभिभावकले गर्छ, गर्नुपर्छ। बहुमत छोराछोरीले मैले पटक पटक दिने गरेको इक्जाम्पल, अब स्कुलै नजाने आइतबारदेखि भन्यो भने बहुमत मान्दैन अभिभावकले, फकाएर स्कुल पठाउँछ, नभए तर्साएर पठाउँछ, नभए धम्की दिएर पठाउँछ, नभए उसले दुई लबटा हानेर भए पनि स्कुल पठाउँछ।
हो।
अभिभावक त्यस्तो हुन्छ।
जे होस् यो आन्दोलन अहिले सफल भइसकेपछि त अब राजावादी आन्दोलन त कुरा उठ्दैन नि होइन, सकियो होइन।
मैले त्यही त भन्दैछु त। अब यसपछि तपाईँ हेर्नुहोला, जसरी नेपाली सेनाले नेता बचाउँदैन जनता बचाउँछ भन्ने प्रमाणित भयो नि यो पटक होइन।
हो।
सकेसम्म बचाउने हो नेतालाई पनि, तर जनता भुटुटु मारेर, किनभने नेतालाई पनि जोगाउन सक्यो, जनतालाई पनि जोगाउन सक्यो।
व्यवस्था बचाउनका लागि सेनाले गोली हान्दैन। दलहरूले चाहिँ आफैले ल्याएको व्यवस्था आफै अन्त्य गर्न पनि मान्छे मार्छन्, नयाँ व्यवस्था ल्याउन पनि मान्छे मार्छन्। 47 सालको संविधान संसारको सबभन्दा राम्रो संविधान भन्थे, त्यो मान्छे मारेर ल्याएको थियो।
हो।
आफैले ल्याएको संविधान अन्त्य गर्नलाई 63 सालमा 17,000 मान्छे ओली देउवा र प्रचण्ड मिलेर मारे। आफैले ल्याएको संविधान अन्त्य गर्न आफै मार्दैनन्, तर सेना कहिले पनि व्यवस्था बचाउन मान्छे मार्दैन। अब सेनाले अन्तिम स्थितिमा जनताको साथ दिन्छ र फेरि पनि त्यो विद्रोह, अब एउटा शान्ति युद्ध हुन्छ। त्यो शान्ति युद्धको म आह्वान गर्छु। त्यो शान्ति युद्ध पहिला सम्झाएर हुन्छ, बुझाएर हुन्छ। अघि मैले भने जस्तो यसकारण राजा गलत निर्णय गर्छ छोराछोरीले भने गलत निर्णय छोराछोरी गर्छ जसले उसलाई ट्र्याकमा ल्याइन्छ, ल्याउनुपर्छ। लिडर भनेको थियो a leader who knows the way, shows the way, goes the way, भाषण मात्रै छाड्दैन। त्यसैले त्यो साँच्चैको लिडर, अझ more than the leader, statesman, जसले आउने चुनावको बारेमा सोच्दैन, आउने जेनेरेसनको बारेमा सोच्छ। भनिन्छ नि, a leader thinks about an election that is upcoming, but a statesman thinks about a generation, not an election. पुरै जेनेरेसनलाई सम्बोधन चाहिँ राज संस्थाबाट हुन्छ र अहिले पनि पुराना भएका मागहरू राज संस्थाबाटै हुन्छ।
र अहिले
ल एकछिनका लागि राज संस्था सबै बिर्सिदिउँ, हाम्रा माग के के पुरा भयो यसमा ध्यान दिउँ। राजाबाट यसरी झुक्याएर कहिले पनि हुँदैन, सिधा म शासन गर्छु भनेर हुन्छ। म कम्युनिस्ट हुँ, सर्वहारा वर्गको हुँ, दुखी गरिबको हुँ भन्ने अनि देश लुटेको लुटै गर्ने यसो झुक्याएर हुँदैन। राजाले म राज संस्था के यो सारा कुरो भन्छ, तर कम्युनिस्टले भने जस्तो शक्ति नदेख्न भन्छन् सन्तान थरी थरीका। राजा महेन्द्र त साम्यवादी होइन, होइन, कम्युनिस्टले गर्ने काम गर्नुभयो। आज राति भूमिहीन तर पुस्तौँदेखि अर्काको जमिन जोत्दै आएका जोधाहा किसानलाई राजा महेन्द्रको एउटा निर्णयले भोलिपल्ट बिहान उठ्दाखेरि उसैलाई थाहा थिएन राजाको घोषणा, जोत्दै गरेको जमिनको मालिक भइसकेको रहेछ। यो पृथ्वीमा कहीँ पनि यस्तो क्रान्तिकारी परिवर्तन, जोत्ने मान्छेलाई जमिन दिने निर्णय अहिलेसम्म संसारमै भएको छैन। कम्युनिस्टहरूका शासन भन्ने कतिचोटि आए, कङ्ग्रेसको आयो, क्रान्तिकारी भूमि सुधार, वैज्ञानिक भूमि सुधार, लोकतान्त्रिक भूमि सुधार, प्रगतिशील भूमि सुधार महेन्द्रको जस्तो संसारमै भएन, जसले जोत्ने मान्छेलाई जमिनको मालिक बनाइदियो। यस्तो हुन्छ राजा भनेको। त्यसैले
अहिले बनेको सुशीला कार्कीको सरकार, सुशीला कार्कीले नै यो अहिले मन्त्रीमण्डल विस्तार गर्न नसक्नु, मन्त्री बन्नको लागि योग्य व्यक्तिहरू नै भेटिन भन्नु, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
मन्त्री बन्ने व्यक्तिहरू भेटिन भनेको होइन।
छान्न सक्नु भएको छैन नि अहिलेसम्म। हेर्नु त, उहाँले कहिले सन्दुक रुइतलाई भन्न जानुभएको थियो, उहाँले बन्दिनँ भनेर लगाइदिनु भयो।
अब
योग्य व्यक्ति छैनन् नेपालमा अब।
मन्त्री परिषदमा सिधै 28 वर्ष मुनिकाहरू हुनुपर्थ्यो। बुढा बुढा छानेर बस्नु भएको छ। बुढाहरूलाई अनुभव हुन्छ, तर भ्रष्टाचार कसरी गर्ने भन्ने अनुभव हुन्छ। बुढाहरूलाई अनुभव हुन्छ तर खराब अनुभव हुन्छ, किनकि युवाको जेनजीको भावनाको अनुभवै छैन उहाँहरूलाई। म त अलिकति 2 दिनले मात्रै जेनजी हुन नपाएको हो, होइन, अलि चाहिँ ढिलो जन्मेर। तर जेनजी भनेको कहिले जन्मियो, होइन, बुढो भनेको को भन्ने कुरो जेनजीको आन्दोलनले बडा राम्रो परिभाषित गर्यो। त्यो के भने बुढो भनेर देउबालाई मात्रै ठोकेन, उसले युवा भनेको गगन थापालाई पनि ठोक्यो कि
महेश बस्नेतलाई ठोक्यो।
हो, युवा भनेकोलाई ठोक्यो। किन ठोक्यो? किनकि गगन थापा भनेकै देउबा हो, किनकि महेश बस्नेत भनेकै ओली हो, किनकि यी दुइटाको दिमागमा एउटै कुरो भरिएको छ। त्यसै दिमागमा के भरिएको छ त्यसले चाहिँ ऊ कुन जेनेरेसन हो भन्ने कुरो निर्धारण गर्छ भनेर जेनजीले सन्देश दियो। अब मेरो सवालमा म जुनसुकै उसको हुँ, होइन, तर हो के भने जेनजीको माग जुन थियो त्यो मागमाथि तपाईँको चाहिँ धोका भयो र यो रगतलाई यसरी पानी बनाइयो कि एउटा काङ्ग्रेसको कार्यकर्तालाई ल्याएर प्रधानमन्त्री बनाइयो। सुशीला कार्की स्वयंमै काङ्ग्रेस कार्यकर्ता हो, उहाँ काङ्ग्रेसको प्यानलबाट चुनावमा उठेको हो बारमा, र उहाँ काङ्ग्रेसको कोटामा न्यायाधीश भएको हो।
र उहाँले यही मान्छे मार्ने अनुभव भएको संविधानको मात्रै व्याख्याको अनुभव छ उहाँलाई। उहाँलाई त ग्रहणम पनि थाहा रहेन रहेछ। ग्रहणम नजान्ने संसारको कुनै वकिल हुँदैन थियो। फेरि उहाँ त वकिल पनि हुनुभएको। यसरी फसाइदिनु भयो, एउटा के जानी जानी योजना बनाएर फसाइदिनु भयो। आन्दोलनकारीकै नेतृत्वमा हुनुपर्थ्यो, आन्दोलनकारीको भावना बमोजिम डाइरेक्ट प्रधानमन्त्री छान्ने चुनाव बनाउन गर्न पाउनु पर्थ्यो। ओमप्रकाशजी पनि कम्युनिस्टको कार्यकर्ता हो, उहाँ त कम्युनिस्ट पार्टीकै भ्रातृ सङ्गठनको वकिलको सङ्गठनमा हुनुहुन्थ्यो। अब यसो भइसकेपछि जनताले आन्दोलनको भावनाले जस्टिस कहाँ पाउँछ, कसरी पायो? पाएन। यसरी एकदम प्रष्ट हुनुपर्छ, यो चुनाव युवाको भावना विपरीत छ। यो चुनाव यो प्रदेश भङ्ग नगरी गर्न दिनु हुँदैन, यसलाई असफल बनाउनुपर्छ। र अस्ति जस्तो भयो जबरजस्ती चुनाव गर्न खोजियो भने त्यस्तै हुनेछ युवाहरूको तर्फबाट भन्ने मलाई लाग्छ।
हस् त स्वागतजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
आभार व्यक्त गर्छु।